आदरणीय दर्शकवृन्द, ब्यबसायिक गोलभेडा खेती सम्बन्धी सामान्य कुराहरू लिएर यहाँहरूमा उपस्थित भएको छु। र ब्यबसायिक गोलभेडा खेती गर्दाखेरि सर्वप्रथम ठाउँको छनौट सम्बन्धी कुराहरूमा बढी ध्यान दिनुपर्छ। र ठाउँको छनौट भनेको के हो त? 8 देखि 12 घन्टासम्म घाम लाग्ने ठाउँको छनौट हुनुपर्यो। अनि त्यसै गरी बजारको लागि चाहिँ सहर बजारको नजिक पनि हुनुपर्यो। अनि त्यसै गरी हाम्रो फार्मसम्म चाहिँ यातायातको सुविधा पनि हुनुपर्यो। सामान ढुवानी गर्नको लागि आवश्यक पर्ने सामानहरू ढुवानी गर्ने र बजार व्यवस्थापनको लागि आवश्यक सामानहरू बजार लग्नको लागि सडकको पनि जोडिएको ठाउँ भयो भने ब्यबसायिक गोलभेडा खेती फार्महरूको लागि उपयुक्त हुन्छ। र विशेष गरी बेमौसमी गोलभेडा खेती भन्ने बित्तिकै हाम्रो देशमा मध्य पहाडी क्षेत्रमा चाहिँ गरिने वैशाखदेखि गरिने गोलभेडा खेतीलाई बेमौसमी गोलभेडा खेती भनिन्छ। किन त बेमौसमी गोलभेडा खेती भनेको? मौसमी गोलभेडा खेतीहरू जस्तो तराईमा खुल्ला ठाउँमा गोलभेडा खेतीहरू तराईमा पनि वैशाखदेखि गोलभेडा खेतीहरू नहुने, भन्नु बढी पानीका कारण र बढी तापक्रमको कारणले गोलभेडा खेती नहुने र मध्य पहाडी क्षेत्रमा चाहिँ यदि गोलभेडाको बोटलाई पानीबाट जोगाइयो भनेदेखि राम्रो उत्पादन लिन सकिने हुँदाखेरि गोलभेडा खेती बेमौसमी गोलभेडा खेती वैशाखबाट गरेकोलाई राम्रो मानिन्छ। तराईमा उच्च तापक्रमको कारणले गोलभेडा खेतीहरू हुन सक्दैन भने अनि गोलभेडा राम्रो उत्पादन लिनको लागि चाहिँ भनौँ न 27 देखि 28 डिग्री तापक्रम हुन्छ, आवश्यक पर्छ। 32 डिग्रीभन्दा माथि तापक्रम गइसकेपछि फुलहरू सबै झर्ने र फलहरू परागसेचनहरू नहुने प्रक्रियाहरू हुन्छ। राम्रो गोलभेडा उत्पादन लिनको लागि रातिको तापक्रम न्यूनतम 13 र म्याक्सिमम 27 डिग्री भएको अवस्थामा राम्रो गोलभेडाको उत्पादन लिन सकिन्छ। यो अवस्था तराई क्षेत्रमा हुन सक्दैन, किन त भन्दाखेरि बढी गर्मीका कारणले गोलभेडा खेती हुन सकेन। अनि गोलभेडालाई पानीले, वर्षातको पानीले बिगार्ने कारणले छिमेकी राष्ट्र भारत र चाहिँ हाम्रो तराई क्षेत्रमा पनि गोलभेडा उत्पादन नहुने र उपयुक्त वातावरण चाहिँ मध्य पहाडी क्षेत्रमा भएकोले मध्य पहाडी क्षेत्रमा गोलभेडाको बोटलाई चाहिँ अर्धनियन्त्रित प्लास्टिक घरहरू निर्माण गरेर आकाशबाट परेको पानीहरू छेकेर उत्पादन गरिने गोलभेडालाई बेमौसमी गोलभेडाहरू भनिन्छ। यी बेमौसमी गोलभेडाले मौसमी गोलभेडाको तुलनामा चाहिँ अलिकति मूल्य बढी पाउँछ। र भन्नै पर्दाखेरि चाहिँ वैशाखदेखि चाहिँ भनौँ न वैशाखमा लगाएर त्यसपछि उत्पादन भएका सम्पूर्ण गोलभेडाहरूलाई बेमौसमी गोलभेडाहरू भनिन्छ। र सफल बेमौसमी गोलभेडा उत्पादन लिनको लागि अघि मैले भनिसकेँ ठाउँको छनौटमा विशेष ध्यान दिनुपर्छ भनेर। ठाउँको छनौटमा त्यहाँ ध्यान दिने कुराहरू, सिँचाइका कुराहरूमा सिँचाइको पनि सुविधा हुनुपर्यो। आवश्यक जनशक्तिहरूको अभाव नहुने ठाउँ पनि हामीले छान्नु पर्यो। हामीलाई आवश्यक पर्दाखेरि जनशक्तिको अभावहरू पनि हुनु भएन। अनि त्यसै गरी भनौँ न यातायातको सुविधाहरू पनि हुनुपर्यो भन्ने कुराहरू यहाँहरूमा मैले अघि नै राखिसकेँ। अनि त्यसै गरी भनौँ न एउटै बालीमा निर्भरताहरू, गोलभेडा खेती गर्ने भनेर एउटा प्लास्टिकहरू बनायो, त्यसपछि गोलभेडाहरू खेती गर्यो, अनि त्यही भनौँ न गोलभेडा असफल भयो भने म के गर्ने, त्यसको विकल्पहरू नसोच्नुले पनि किसानहरू ठुलो मारमा परेको देखिन्छ। विकल्प भनेको के हो त? जब हामीले वैशाखमा रोपेको गोलभेडाहरू यदि हाम्रो माइनस डिग्री तापक्रम जाँदैन भनेदेखि तपाईँले भदौसम्म ती गोलभेडाका बोटहरू मरेका ठाउँ फेरि अर्को गोलभेडाहरू लगाएर त्यो प्लास्टिकहरूभित्र तपाईँले गोलभेडै उत्पादन गर्न सक्नुहुन्छ। दोस्रो विकल्प भनेको अब माइनस डिग्री तापक्रम जान्छ, भदौमा गोलभेडा रोपेर भ्याउनुहुन्न भनेदेखि त्यही गोलभेडाको बोट थाक्रो हुन्छ, गोलभेडा बिग्रियो, सिमी र बोडी रोपिदिनुहोस्, बेमौसमी सिमी बोडी उत्पादन हुन्छ, प्रति केजी 100 रुपियाँ भेटाउँछ, त्यसले पनि हाम्रो राम्रो उत्पादनहरू लिन सक्छौँ। भनेको मतलब एउटा बाली असफल भयो भने मैले अर्को बालीबाट यसको पूर्ति लिन्छु भन्ने हिसाबले पनि हामीले जहिले पनि सोचिरहनुपर्छ। अनि त्यसपछि भनौँ न व्यावसायिक गोलभेडा खेती एउटै बालीमा मात्रै निर्भरता गर्दाखेरि कतै सक्सेस भइएन अथवा कतै सफलताहरू मिलेन भन्ने कुराहरूमा पनि हामी यो गर्छु भन्ने एउटा चाहिँ हाम्रो एउटा प्लान हुनुपर्छ भने सुरुको अवस्थामा चाहिँ मलखाद व्यवस्थापनहरूमा गोलभेडा खेतीको लागि धेरै ध्यान दिनुपर्छ। किन धेरै ध्यान दिनुपर्छ त भन्दाखेरि हामी कहाँ अत्याधिक मात्रामा भनौँ न यो गोलभेडा खेती प्रविधि जापानिज टेक्नोलोजी हो, जापानिजहरूले गरेका चाहिँ पद्धतिहरू हुन्।
उनीहरूको माटो हामीहरूको भन्दा धेरै हलुकाहरू छन्। साबेलले र हल्का औजारहरूले उनीहरूले आफ्नो माटोहरू चाहिँ चलाउन सक्छन् र मलखाद व्यवस्थापनहरू टाढा दिए पनि त्यो भनौँ न सिँचाइ र विभिन्न प्रविधिका कारणहरूले गोलभेडाको बोटहरूले मलहरू लिन सक्ने अवस्थाहरू हुन्छ। हामीहरूको माटो हरेक प्रकारका माटाहरू, काहीँ चिम्ट्याइलो माटो छ, काहीँ रातो माटो छ, काहीँ पाङ्गो मिसिएको माटो छ, विभिन्न प्रकारको माटो भएको हुनाले हामीले ती माटोहरू अनुसारको मलखादहरू व्यवस्थापन पनि हामीले ध्यान दिनुपर्छ। मलखाद व्यवस्थापन भनेको के हो त भन्दाखेरि एक बोट बराबर कम्तीमा पनि 4 केजी पुग्ने गरी हामीले कम्पोस्ट मलहरू दिनु पर्यो। अनि त्यसै गरी एक बोट बराबर 20 ग्राम पुग्ने गरी पर्ने गरी हामीले चाहिँ डिएपी फस्फोरस दिनु पर्यो। एक बोट बराबर 10 ग्राम पुग्ने गरी हामीले पोटास मल, रासायनिक मलहरू पनि दिनु पर्यो। एक बोट बराबर 5 ग्राम पुग्ने गरी नाइट्रोजन युरिया मल पनि दिनु पर्यो। यति मात्रै दिएर बिरुवालाई खानेकुराहरू पुग्यो त होइन, बिरुवाको सूक्ष्म खाद्य तत्त्वहरू प्रति बोट 2 ग्रामका दरले दिनु पर्यो। अनि त्यसै गरी कमिला, धमिरा, खुम्रे जस्ता किराहरूले हाम्रो माटोमा बसेर नोक्सान गर्छन् भने हाम्रो ठाउँ अनुसारमा ती रोग किराहरू व्यवस्थापन गर्न घरेलु चाहिँ औषधिहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तो माटोमा बसेर गोलभेडाका बोटहरू नोक्सान गर्ने कमिला, धमिरा, खुम्रे जस्ता किराहरूको लागि एक रोपनी बराबर चाहिँ 5 देखि 6 केजीको दरले खिर्रोको बोक्राहरू प्रयोग गऱ्यौँ भने हामीले चाहिँ भनौँ न कमिला, धमिरा, खुम्रे लगायत हामीले त्यो माटोमा भएका सबै किराहरू निर्मूल गर्न सक्छौँ। अब त्यसपछि यी मलखादहरू प्रति बोटका दरले हाल्नु आवश्यकता छैन। किन त बोटका दरले हामी 50-50 सेन्टिमिटरमा गोलभेडा रोप्ने अनि फेरि 50-50 सेन्टिमिटरको पुवाल खानेर मलखाद दिने, यो दुःखद हो। किन दुःखद हो त भन्दाखेरि ज्यामीको सङ्ख्याहरू, लेबर सङ्ख्याहरू बढी लाग्छ। एकजना लेबरहरूको लगाउनलाई 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ खर्च कम गर्नु पनि कमाउने हो। यदि ती मल खादहरूलाई एउटा 5 मिटर चौडाइ 20 मिटर लम्बाइको घरभित्र 250 बोट अट्छ, त्यो 250 बोटलाई आवश्यक पर्ने मल रेसियो गरेर मलहरू हालिदिने, मजासँग मल माटोहरू मिलाएर ट्र्याक्टरहरू लगाइदिँदा हुन्छ। अब कति दूरीमा रोप्ने त भन्दाखेरि मलखाद मिलाउने बित्तिकै गोलभेडाहरू रोप्नु हुँदैन। किन रोप्नु हुँदैन त भन्दाखेरि चाहिँ मलले चाहिँ गोलभेडाका बिरुवाहरूलाई मर्छ, नोक्सान पर्छ। अब त्यसपछि मलखाद दिइसकेपछि कम्तीमा पनि 15 दिन जति छोडिदियौँ भने राम्रो हुन्छ। 15 दिनपछि गोलभेडाको बोटहरू लगाउन राम्रो मानिन्छ। सुरुको अवस्थामा गोलभेडाहरू लगाउनुभन्दा अगाडि चाहिँ हामीले त्यो तयार पारेको जमिनमा धनियाँहरू रोपिदियौँ भने बेमौसमी धनियाँहरू उत्पादन हुन्छ। प्रति केजी 300 देखि 400 रुपियाँसम्म धनियाँहरू पर्छ र 5 वर्ग मिटरमा 5 मिटर चौडाइ 20 मिटर लम्बाइको घरभित्र रोपेको धनियाँले माथिबाट राख्ने प्लास्टिकको मूल्य बराबरको धनियाँबाट आम्दानी लिन सकिन्छ सुरुको अवस्थामा। अनि जब गोलभेडाको बोटहरूले जितिसकेपछि धनियाँको बोटहरू चाहिँ आफै घटेर जान्छ र केही बोटहरूलाई हामीले तिनै फुल्न दिन सक्छौँ। अब दोस्रो कुरा कसरी चाहिँ रोप्ने त, कति फरकमा रोप्ने, कति फरकमा रोप्ने भन्ने कुराहरू पनि बहुत महत्त्वपूर्ण छ। यो के हो त भन्दाखेरि यो जापानिज पद्धति भएको हुनाले एक बोट रोप्ने हो, एउटा हाँगो राख्ने हो भने 25 सेन्टिमिटरमा रोप्ने, दुईवटा हाँगा छोड्ने हो भने 50 सेन्टिमिटरमा रोप्ने, तिनवटा हाँगा छोड्नुहुन्छ 75 सेन्टिमिटरमा रोप्नुहोस् र चारवटा हाँगा छोड्नुहुन्छ 1 मिटरमा रोप्ने। अब हामीलाई थाहा छैन, कोहीले चाहिँ 1 मिटरको फरकमा रोप्ने भनेको छ, कोहीले 50 सेन्टिमिटर फरकमा रोप्ने भनेको छ, कोहीले 70 सेन्टिमिटर फरकमा रोप्ने भनेको छ, तर ती कुराहरू होइनन्। एक बोट बराबर बोट टु बोट 50 सेन्टिमिटर, हार टु हार 50 सेन्टिमिटर हुनुपर्छ। दुईवटा हाँगा छोडेकोमा फल उत्पादन बढिदिएको पाइन्छ। मैले अब बिरुवाहरू सार्ने तरिकाहरूमा पनि बहुत ध्यान दिनुपर्छ र जस्तो गर्भे पातहरूलाई एकैतिर फर्काएर रोप्यौँ भने चाहिँ गोलभेडाहरूलाई थाँक्रो दिन त सजिलो हुन्छ। अब अहिले हामीले परम्परागत थाँक्रो बाँसको भाटाहरूको थाँक्रोबाट हामीले बिदामा लिइसकेका छौँ। हामीले डोरीको सहायताले गोलभेडाको बोटमा थाँक्रो दिन्छौँ। डोरीको सहायताले नेपालीको 4 अङ्क जस्तो बनाएर हामीले डोरीले थाँक्रो दिने भएको हुनाले गोलभेडाको दुईवटा हाँगालाई माथि चढाउनको लागि एउटै साइडमा हाँगाहरू निकाल्नको लागि चाहिँ गोलभेडाको गर्भे पातलाई एकैतिर फर्काएर रोप्नु जरुरत छ। व्यावसायिक गोलभेडा खेतीमा यो महत्त्वपूर्ण कुराहरू हुन्छ। अब यी बेर्ना उत्पादनका कुराहरूतिर म नलागिकन यहाँहरूलाई मलखादका कुराहरू गरेँ। अब त्यसपछि काँटछाँटका कुराहरू गरौँ। काँटछाँट राम्रोसँग काँटछाँट गर्न नसक्दाखेरि पनि हाम्रो उत्पादनमा कमी आउँछ। के हो त काँटछाँट? काँटछाँट भनेको बिरुवाको पातहरू भनेको आमाहरू हो। बिरुवाहरूले घामको माध्यमबाट पातमा खानेकुराहरू बनाउँछ अनि त्यसपछि फलहरू बढ्ने हो। हामीले चाहिँ हरेकचोटि काँटछाँट गर्दाखेरि पातहरू हटाउनेमा बढी जोड गरिराखेको हुन्छ, पातले खानेकुरोलाई नोक्सान गर्ने होइन।
रोग लागेका पातहरू हटाउने हो, माटोमा छोएका पातहरू हटाउने हो, फल टिपिसकेका भन्दा मुनिका पातहरू हटाउने हो। यी पातहरू हटाउने प्रक्रियालाई हामीले काँटछाँट भन्छौँ। ती पातहरू हटाउँदाखेरि पनि डाँठैमा छुवाएर पातहरू हटाउनु हुन्न, कम्तीमा पनि 3 सेन्टिमिटर अथवा 4 सेन्टिमिटर जति छोडेर पातहरू हटाउँदाखेरि राम्रो हुन्छ। अब त्यसपछि मुनाहरू, विशेष गरी हामीले काँटछाँटमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ मुनाहरू। जस्तै हामीले दुईवटा हाँगा बा पहिलो झुप्पा फलसहित जातअनुसार गोलभेडाहरू चाहिँ प्लास्टिक घरभित्र रोपिने गोलभेडाहरूको जातहरू चाहिँ बढी लहरा जाने जातहरू रोप्दाखेरि बढी आम्दानी लिन सकिन्छ। गोलभेडाहरूको लहरा जाने जात र लहरा नजाने जातहरू हुन्छ, बढी लहरा जाने जातहरू रोप्दाखेरि राम्रो हुन्छ। अहिले भन्दाखेरि हाम्रो मध्य पहाडी क्षेत्रमा विशेष गरी सिर्जना जातको गोलभेडाले नै बढी ठाउँहरू ओगटेको देखिन्छ र यसको बोटहरू राम्रोसँग मलजल पाएको खण्डमा 16 फिटसम्म यसको बोटहरूको लहराहरू जान्छ र हामीले पहिलो झुप्पा फलसँग गुलेली जस्तै आकारले चाहिँ हाँगोहरू फाटेको हुन्छ, त्यो दुईटा हाँगालाई मात्र हामीले माथिसम्म लाने हो। त्यो बाहेक अरू पलाएका हाँगाहरूलाई दुईटा अम्लाले च्याप्न हुने बित्तिकै हामीले त्यसलाई हटाउँदै गयौँ भने हामीले बढी उत्पादन लिन सक्छौँ। अघि मैले बारम्बार यो जापानिज पद्धति हो भनेर यहाँहरूलाई दोहोरिराखेको कुरा चाहिँ के हो भनेदेखि एक हातले दिने र एक हातले लिने। प्रत्येकचोटि गोलभेडा टिपेपछि गोलभेडाको बोटलाई खुवाउनुपर्छ। यो कुराहरूलाई हामीलाई अलिकति राम्रो ज्ञानहरू छैन। किन ज्ञानहरू छैन भने घरमा हामीले गाईबस्तु पालेका छौँ, दुध दोह्यौँ, दुध दोहिसकेपछि त्यसलाई फेरि दुध लिनको लागि उसलाई अगाइदिनुपर्छ र टन्न खाना दिनुपर्छ। दुध दिने बित्तिकै हामीले उसलाई टन्न अगाइदियौँ भने फेरि भोलिको दुध उत्पादन पनि त्यति नै हुन्छ। तर हामी गोलभेडा चाहिँ टिप्या टिपे गर्छौँ अनि त्यसलाई फेरि खुवाउनेमा हामीले बलहरू गर्दैनौँ। त्यसले गर्दाखेरि एक बोटमा 12 केजी फल्छ, एक बोटमा 22 केजी फल्छ, फलानाले यति केजी फल्छ भने मेरोमा फलेन भने चाहिँ हामी कहाँ बढी गुनासोहरू आउने गर्ने देखिन्छ। त्यो भनेको के हो त भने कम्तीमा पनि दुईचोटि फल टिपेपछि बिरुवालाई केही न केही खानेकुराहरू चाहिँ दिनु राम्रो हुन्छ। जस्तै यी खानेकुराहरू कसरी दिइन्छ त? हाम्रो घरमा जे छ त्यही 4 भाग पानी 1 भाग गहुँ मिसाएर तपाईँले गोलभेडाको प्रत्येक गोलभेडाको बोटमा 1 लिटरको दरले दिन सक्नुहुन्छ, आधा लिटरको दरले दिन सक्नुहुन्छ। अनि त्यो पनि भएन, मान्छेको पिसाबहरू सङ्कलन गरेर 1 महिनासम्म राख्ने, बिर्को बन्द गर्ने भाँडामा 4 भाग पानी 1 भाग पिसाब राखेर त्यसलाई पनि हामीले चाहिँ बिरुवाको खाद्य तत्त्वको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। भनौँ न प्रति बोट बराबर आधा लिटरको दरले दिन सक्छौँ। त्यो पनि सकिएन, एउटा जुटको बोरामा राम्रोसँग पाकेको कम्पोस्ट मललाई एउटा ड्रममा डुबाइदिने र त्यसपछि कालो झोल पानी आएको हुन्छ, त्यो पानीलाई पनि हामीले बिरुवाको जरामा दिन सक्छौँ र बिरुवालाई स्प्रे पनि हामीले गर्न सक्छौँ। त्यसले रोग निरोधक काममा पनि काम गर्छ। गोबर मलको जुन चिया जस्तो निस्केका चिजहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। सेफ्टी ट्याङ्कीको झोललाई पनि हामीले बिरुवाको खानेकुराको रूपमा प्रयोग गर्न सक्छौँ। आजभन्दा 15-20 वर्ष अगाडिका कुराहरू गर्ने भने रासायनिक मलका बोराहरू काठमाडौँमा थिएनन्, तर पनि तरकारी खेती थियो। के त थियो त भन्दाखेरि मानव मलमूत्रका कम्पोस्ट मलहरू, गाईबस्तुका कम्पोस्ट मलहरूबाट मात्रै खेती गरेर पनि तरकारीहरू उत्पादन भएका थिए। ती तरकारीहरू उत्पादन हुन्छन्। बिरुवाको खाद्य तत्त्वहरू चाहिँ हामीले प्रत्येकचोटि 3 चोटि फल टिपेपछि दिँदै गयौँ भने हामीले बढी उत्पादन लिन सक्छौँ। एउटा कुरो काँटछाँट, समयमा काँटछाँट गर्नुपर्ने रहेछ। त्यसपछि प्रत्येक चाहिँ सकिन्छ भने फल टिपेपछि, सकिँदैन भने दुईचोटि फल टिपेपछि केही न केही खानेकुराहरू दिनुपर्ने रहेछ। यो अनि यदि स्याहार सम्भार पाएको खण्डमा यसले 9 महिनासम्म उत्पादन दिने रहेछ। हामी असफल हुनबाट जोगिनको लागि गर्नुपर्ने कर्महरू के के रहेछन् त भन्दाखेरि चाहिँ प्रत्येक दुईचोटि फल टिपेपछि एकचोटि खानेकुराहरू दिने, अनि आवश्यक आए नपरेका मुनाहरू ट्याममा हटाउने। दोस्रो कुरा बजारको सुलभता र सडकको सुविधा भएको ठाउँमा चाहिँ हामीले त्यहाँ चाहिँ भनौँ न फार्मको स्थापनाहरू गर्ने। अनि त्यसपछि समयमा गर्ने कर्महरूलाई हामीले नछोड्ने। अनि त्यसपछि बाली असफल भएकोमा भयो भने त्यसका विकल्पहरूको सोचहरू गरिरहने। अनि गोलभेडा बालीभित्र भित्री बालीहरू पनि लगाउन सकिन्छ। भित्री बाली कुन अवस्थामा त? सुरुको अवस्थामा धनियाँलाई रोज्यौँ भने अन्तिम अवस्थामा काउली बन्दा र अथवा सबभन्दा राम्रो चाहिँ एकचोटि गोलभेडा खेतीभित्र कोसे बाली जानु राम्रो हुन्छ, माटोको भौतिक अवस्था सुधार्नको लागि। त्यो अवस्थामा चाहिँ हामीले भित्री बालीको रूपमा बकुल्लालाई प्रयोग गर्न सक्छौँ, केरौलाई प्रयोग गर्न सक्छौँ। त्यही केरौको बोट चाहिँ गोलभेडाको बोट थाक्रो हुन्छ, त्यसैमा चढ्छ, केरौलाई प्रयोग गर्न सक्छौँ। सिमी बोडीलाई प्रयोग गर्न सक्छौँ। तापक्रमको आधारमा मानेर हामीले अन्तिम बाली चाहिँ कोसे बालीलाई छनौट गऱ्यौँ भने माटोको भौतिक अवस्थाहरू सुध्रिने काम गर्छ र बढी उत्पादनहरू लिन सक्छौँ। सर्वप्रथम गोलभेडाका जातहरूका कुराहरू गर्दाखेरि विभिन्न किसिमका हाइब्रिड जातहरू, वर्णशङ्कर जातहरू पनि भित्रेका छन्। लहरा जाने जातहरू नै जस्तो चाहिँ भनौँ न म्याकिज भन्ने छ, अनि विशेष भन्ने छ, अनि त्यसै गरी डालिला भन्ने छ, थुप्रै चाहिँ सूर्य भन्ने छ, मनिषा भन्ने छन्, यी थुप्रै जातहरू छन्। तर यी गोलभेडाका जातहरू चाहिँ ठाउँ अनुसारको ले गर्दाखेरि चाहिँ यसले हावापानीको दृष्टिकोणले असोजबाट यी जातहरू चाहिँ टिक्नलाई गाह्रो देखियो र हाम्रो रैथाने जातको रूपमा हाम्रो नेपाली वर्णशङ्कर सिर्जना देखिएको छ। किन त भन्दाखेरि यसमा ओइलाउने रोगहरू नलाग्ने, अनि यदि माइनस डिग्री तापक्रम गएन भने चाहिँ वर्षभरि नै गोलभेडा बोट बाँच्ने भएको हुनाले किसानहरूको बढी यसमा आकर्षित छ। तर यसमा एउटा कुराहरू चाहिँ केही कुराहरू चाहिँ भन्नुपर्ने छ। त्यो केही कुराहरू भन्ने कुराहरू के हो त भन्दाखेरि वर्णशङ्कर जातको बिउ उत्पादन कार्यक्रमहरू किसान स्तरमा जब सरकारी स्तरबाट किसान स्तरहरूमा लगियो, त्यसपछि परागसेचन प्रक्रियाहरूमा चाहिँ त्रुटिपूर्ण हुँदाखेरि पनि क्वालिटीको बिउहरू नहुन सक्छ। भनेको मतलब के हो त भन्दाखेरि जस्तो यो चाहिँ HRD 1 र HRD 17 बिचको क्रस हो। HRD 1 भनेको यसको मदर भनौँ न आमा हो। यो 16 फिट हाइटको जान्छ र यसमा जुनसुकै हालतमा पनि 5-6 किलो गोलभेडाहरू फल्छ। परागसेचन नगरिकन ओपी नै गरियो भने पनि यसैको मात्रै फल निचरेर बनायो भने पनि 5-6 केजी फल्छ। जुन HRD 17 छ यसको चाहिँ यो चाहिँ भाले लाइन हो, यो बाउ हो र यसको चाहिँ भनौँ न 2-3 फिटसम्म हाइट हुने। अनि चाहिँ यो चाहिँ पोथ्रे गोलभेडा हो, यसको लहराहरू जाँदैन। अनि गोलभेडाको साइज चाहिँ आकर्षण राम्रो, बाहिरपट्टिको बोक्राहरू बाक्लो अनि गोलभेडाको आकारहरू राम्रो भएको हुनाले यो दुईटाको राम्रोसँग क्रसिङ भएको गोलभेडा चाहिँ लामो समयसम्म उत्पादन दिने र धेरै उत्पादन दिने र धेरै फल्ने हुन्छ। र यो मान्छेको बिउ उत्पादनको प्रक्रिया कतै कतै गलतका कारणले गर्दाखेरि कतै कतै सिर्जनाको बिउहरू बिग्रियो भन्ने गुनासोहरू पनि आउँछ। तर चाहिँ हामीले बागवानी अनुसन्धान महाशाखा खुमलटारमा सम्पर्क गरेर कसको बिउहरू राम्रो छ भन्ने हिसाबले ल्याउँ भने सिर्जना जातको गोलभेडाहरूको बिउ उत्पादन नै राम्रो छ। जस्तो चाहिँ प्रत्येक गोलभेडाको चाहिँ भनौँ न यो लहरा जाने जातको प्लास्टिकहरूभित्र लगाउने वैशाखमा रोपिने गोलभेडाहरूको 45देखि 50 दिनभित्रमा पहिलो झुप्पा फलहरू चाहिँ परिपक्व भइसकेको हुन्छ। त्यहाँबाट फलहरू हाम्रो सुरुवात हुन्छ र त्यो क्रमशः र चाहिँ त्यसलाई त्यही वातावरण हामीले सिर्जना गरिदियौँ भने यसले 9 महिनासम्म उत्पादन दिन्छ। प्रत्येक दुईवटा चाहिँ पात छोडेपछि फल उत्पादन हुन्छ। र एउटा चाहिँ मान्छेहरू किन झुकिन्छ त भन्दाखेरि यो सिर्जना जातको गोलभेडाहरू नर्सरीमा बिरुवा बुढो हो भन्छ, त्यो केही त्यसले फरक पर्दैन। पहिलो झुप्पा फल फुल फुलेसम्म यसको बिरुवाहरू रोपिदिनुहोस्, कुनै त्यसले चाहिँ भनौँ न उत्पादनमा फरक पार्दैन। किन त यसको लामो समयसम्म उत्पादन दिने बाली हो र पहिलो झुप्पा फल जताबाट फलेको छ त्यही साइड मात्रै फल फल्छ। 8देखि 22वटासम्म फलहरू लाग्छ र लामो समयसम्म उत्पादन दिने र चाहिँ भनौँ न फलको हामीहरूको विशेष गरी यो सिर्जना लोकप्रिय हुनको एउटा अर्को कारण पनि छ। हाम्रो देशमा गोलभेडाको सलादको उपभोग गर्ने चलनहरू छैन। सलाद खाने गोलभेडाहरू अलिक गुलियोपना बढी भएका गोलभेडाहरू रुचाइन्छ। हामी तरकारीमा मिसाएर गोलभेडाहरूको उपभोग गर्ने, अचारको रूपमा गोलभेडाको उपभोग गर्ने भएको हुनाले हामी कहाँ अमिलो वर्गका गोलभेडाहरू बढी लोकप्रिय हुन्छन्। अर्को कुरो स्टोर क्यापासिटी बढी भएका, तपाईँले किचनमा गुडाएर राखेका गोलभेडाहरू पनि महिनौँ दिनसम्म रहन सक्छ। त्यही भएर सिर्जना गोलभेडाहरू लोकप्रिय भएको हो। यसको बाहिरपट्टिको बोक्राहरू अनि यसको खँदिलोपनाहरू, यसको अमिलोपनाहरू अनि यसको स्टोर क्यापासिटीले गर्दाखेरि चाहिँ यो लोकप्रिय छ। विशेष गरी गोलभेडाहरू आफू बसेको ठाउँबाट टिप्ने कुराहरूमा ध्यान दिनु कुराहरू चाहिँ के हो त भन्दाखेरि म बजारको नजिक छु, राता बनाएर टिपे पनि केही फरक पर्दैन, किन त नजिक बजार छ, बजारको व्यवस्था भइहाल्छ। तर बजारबाट टाढा छु भनेदेखि चाहिँ अलिकति चाहिँ भनौँ न गाढा रातो नहुनुभन्दा अगाडि नै टिप्नु राम्रो हुन्छ। र गोलभेडा टिप्दाखेरि चाहिँ भेट्नु सहितको गोलभेडाहरूको बजार राम्रो छ र हामीले भेट्नु छिनाल्नु हुँदैन। भेट्नु पछि एउटा सानो एउटा जोइन हुन्छ, त्यो जोइनबाट नै हामीले गोलभेडाहरू टिप्ने हो र भेट्नु सहितको गोलभेडाहरूको बजारीकरण गर्नुपर्छ। र बजारबाट टाढा बस्ने मान्छेहरूले अलिकति चाहिँ हरियोबाट रातोपना चढ्ने बित्तिकै टिप्ने र यदि बजारको नजिक भएको मान्छेले गोलभेडाहरू भाउ नपकाउ अवस्थामा रातो बनाएर राखेर पनि बजार गर्न सक्छ। विशेष गरी गोलभेडाहरू बेमौसमी उत्पादन वैशाखमा रोपेको चाहिँ बेमौसमी उत्पादनहरू मानिन्छ। तर पनि अब यसलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि एकैचोटि रोप्दाखेरि कहिलेकाहीँ बजार भाउहरू तलमाथि परिदिन्छ र त्यस कारणले चाहिँ यदि हामीले धेरै क्षेत्रफलमा गर्छौँ भनेदेखि चाहिँ हामीले लट लट बनाउँदाखेरि राम्रो हुन्छ। पहिलो झुप्पा फलले कम्तीमा पनि 50 रुपियाँ केजीभन्दा बढी भेट्टाउनु पर्यो। पहिलो, दोस्रो र तेस्रो फलले चाहिँ 50 रुपियाँभन्दा बढी भेट्टायो भने नाफामा गयो। र यदि चाँडै हतार गरेर चैतेमै रोप्यो, पहिलो झुप्पा, दोस्रो, तेस्रो, चौथो झुप्पासम्मको फलहरू चाहिँ हामीले 12-15 रुपियाँ केजीमा चाहिँ बेच्न पर्यो भने हामी बराबरीमा हुन्छौँ, हामीले आम्दानी गर्न सक्दैनौँ। सिँचाइ अब थोपा सिँचाइ प्रविधिहरू छ थुप्रै चाहिँ थोपा सिँचाइ प्रविधिहरू एकदम धेरै राम्रो हो। तर के त भन्दाखेरि त्यसैबाट बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू पनि पूर्ति गरिदिन सकिन्छ। अघि जस्तै मैले गौत पानीका कुराहरू गरेँ, गौतलाई छानेर ड्रममै हालिदिन पनि सकिन्छ। मान्छेका पिसाबहरूलाई पनि हामीले खाद्य तत्त्वको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तै बिरुवालाई चाहिने एनपिके पानीबाटै हामीले त्यसलाई सप्लाई गर्न सक्छौँ र थोरै जनशक्तिबाट ठुलो फार्महरू ह्यान्डल गर्न सकिन्छ। मल्चिङ, थोपा सिँचाइ यो प्रविधिहरू चाहिँ एउटै मात्रै बाली गर्नेको लागि उत्तम छ, राम्रो मानिन्छ। मल्चिङ भनेको चाहिँ जब हामीले गोलभेडाको सबै जग्गा तयारीहरू गरिसकेपछि मल्चिङ प्लास्टिकहरू ओछ्याउँछौँ अनि त्यसपछि हामीले मल्चिङ प्लास्टिकभित्रै हामीले चाहिँ थोपा सिँचाइको पाइपहरू सबै ओछ्याइसकेको हुन्छ। अनि जहाँ जहाँ पानी खस्ने हो त्यहाँ चाहिँ हामीले ग्लासको सहायताले ससानो प्वालहरू पार्छौँ र अनि त्यसपछि गोलभेडाको बोटहरू रोप्छौँ र यसरी मल्चिङ गरेको रोपेको गोलभेडाहरू चाहिँ करिब करिब 8-9 महिनासम्म चाहिँ त्यहाँ तलहरू झारपात आउनु पाउँदैन, बिरुवालाई दिएको खाद्य तत्त्वहरू उडेर जान पाउँदैन र अनि त्यसपछि बिरुवालाई थोपा सिँचाइबाट पनि हामीले बिरुवालाई खानेकुराहरू दिन सक्यौँ र बिरुवालाई ह्यान्डलिङ गर्न सजिलो हुन्छ। थोरै जनशक्तिले धेरै क्षेत्रफलमा चाहिँ खेती गर्न सकिन्छ। लहरा जाने तरकारी बाली भएको हुनाले धेरै अग्लो चाहिँ टनेल बनाउँदाखेरि पनि भनौँ न चाँडै बोटहरू मर्ने सम्भावना बढी हुँदो रहेछ, बढी चिसो हुँदो रहेछ। अहिले बिचको भाग चाहिँ 3 मिटर, दायाँ बायाँ 2 मिटर अग्लो चाहिँ अहिले राम्रो मानिन्छ। र अहिले सरसर्ती हेर्दाखेरि आधुनिक स्टिल घरहरू बनाउने साथीहरू पनि पछुताइरहनु भएको छ। हाम्रो लोकल बाँसहरूले बनाएका घरहरू पनि मर्मत गर्न मिल्दो रहेछ र एकचोटि बनाएका बाँसको घरहरू 8 वर्षसम्म टिक्ने किसिमको पनि बाँसको घरहरू हुँदो रहेछ। र स्टिलको टनेलाहरूको चाहिँ एउटा समस्या देखियो, यदि रङ्गरोगनहरू गरिएन र यदि खिया नलाग्ने स्टिलहरू हालिदिएन भने त्यो प्लास्टिकले छोएको ठाउँहरूबाट प्लास्टिकहरू च्यातेर गयो, साथीहरूले अलिकति प्लास्टिकहरू फेर्न नसक्ने अवस्थाहरू हुँदो रहेछ। किन त भन्दाखेरि यहाँ हामीले 45 GSM को प्लास्टिकबाट बाँसको घरमा हालेको हुन्छौँ भने ती ठुला स्टिलका टनेलाहरूमा 70 GSM 90 GSM सम्मको प्लास्टिकहरू प्रयोग हुन्छ र प्लास्टिकहरू महँगो हुने रहेछ। र अलिकति व्यवस्थापनमा चाहिँ ध्यान दियो भने स्टिलको घर चाहिँ दीर्घकालीनसम्म यसमा काम गर्न सकिन्छ, राम्रो हो। ग्रिन हाउस भनेको चाहिँ के हो त भन्दाखेरि त्यहाँभित्र बेमौसमी उत्पादन हुनसक्छ। हाम्रो देशै ग्रिन हाउस छ, एउटै जिल्लामा स्याउ फल्नेदेखि लिएर आँप फल्ने ठाउँहरूसम्म छ। बेमौसमी उत्पादनहरू एउटै जिल्लाभित्रको चिजहरू तपाईँले कलेक्सन गर्नुभयो भने मौसमी बेमौसमी उत्पादन 12 महिना 12 चिज खान पाउनुहुन्छ। आँप लिचीदेखि सुन्तलादेखि स्याउसम्म खान पाइन्छ। चाहे गोर्खाका कुरा गर्नुहोस्, चाहे नुवाकोटका कुरा गर्नुहोस्, चाहे काभ्रेका कुरा गर्नुहोस्, सिन्धुपाल्चोकको कुरा गर्नुहोस्, रसुवाको कुरा गर्नुहोस्। रसुवा भन्ने बित्तिकै हामी हिमालसँग जोडिया छ भन्छौँ। बेत्रावतीमा आँप र लिची फल्छ, दुई बाली धान हुन्छ, त्यहाँबाट 26 किलोमिटर माथि जान स्याउ फल्छ। भनेपछि ग्रिन हाउस उत्पादन हाम्रो देशमा महँगो पर्छ, फेल हुन्छ। ग्रिन हाउस उत्पादन हाम्रो देशमा सम्भव छैन, आवश्यक छैन। ग्रिन हाउस होइन, हामीले बर्सातको पानीलाई आगा चाहिँ बाट छाता ओढाएका मात्रै हौँ गोलभेडाको बोटहरूलाई। र यदि ग्रिन हाउस उत्पादन गरेर मैले बेमौसमी उत्पादन गर्छु भने अहिले काँक्रोको कुरा गरौँ। अहिले हामी पुस माघमा काँक्रो काठमाडौँमा फलाउनलाई ग्रिन हाउस बनायौँ। 80 रुपियाँ केजीमा काँक्रो भेटाउनु भएको छ, तपाईँ ग्रिन हाउसको लागतले 400 रुपियाँ केजी भेटाउँछ। खाने उपभोक्ता छ? छैन। मैले ग्रिन हाउस उत्पादन गरेको 400 रुपियाँमा बिक्छ? बिक्दैन। किन त भन्दाखेरि ती हेटौँडामा चाहिँ फलेको काँक्रो 80 रुपियाँमा आउँछ, धादिङको खोज बेसीहरूमा फलेको काँक्रो 80 रुपियाँमा आउँछ। भनेपछि हाम्रो देशको भूभागले गर्दाखेरि चाहिँ ग्रिन हाउस पद्धति सम्भव छैन।